नेपाली कंग्रेस र नेकपा एमाले मिलेसँगै प्रधानमन्त्री प्रचण्ड अहिले सत्ता बहिर्गमन उन्मुख छन्। नेकपा एमालेका अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमतिपछि एमाले माओवादी अध्यक्ष दाहाललाई दिएको समर्थन फिर्ता लियो। एमाले समर्थन फिर्ता लिएपछि प्रचण्डले असार 28 गते विश्वासको मत लिने तयारी गरेका छन्, तर विश्वासको मत प्राप्त गर्ने सम्भावना भने निकै कम छ। यस्तो अवस्थामा माओवादी संविधान संशोधनको कंग्रेस एमाले प्रयासलाई रोक्ने र कंग्रेस एमाले भित्रै फाटो ल्याउने प्रयासमा भने लागिरहेको छ। कंग्रेस फकाउँदै माओवादी। कंग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने सहमति भए पनि माओवादीले दुवै शक्तिसँग संवाद जारी राखेको छ। असार 28मा विश्वासको मत लिने तयारीमा रहेका प्रचण्ड सकेसम्म विश्वासको मत लिने प्रयासमा नै छन्, तर त्यो सम्भव नभए ओली र देउवालाई सकस पार्ने प्रयासमा माओवादी हुनेछ, जसको लागि उसले ओली विरुद्ध देउवालाई नै प्रयोग गर्न सक्छ। यस्तो प्रयास नभएको पनि होइन। अहिले प्रचण्ड नेतृत्वको सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार निर्माण भएको हो। यदि प्रचण्डले विश्वासको मत प्राप्त नगर्ने हो भने 76 को 3 अनुसार सरकार निर्माण हुनुपर्ने माओवादी सांसदको तर्क छ।
76(2) अन्तर्गत चाहिँ हामीले अब सरकार गठन गरेका हौँ। त्यो जहिले पनि 76(2), 3, 4, 5 सम्म छ। त्यो हुँदा हुँदै हामीले त्यो 76(2) पटक पटक चाहिँ हामीले प्रयोग गरिराख्ने आवश्यकै छैन, त्यसको औचित्य सकियो भन्ने कुरा हो हाम्रो। अब हामीले चाहिँ अब 76(3) गयौँ भने जानुपर्छ भन्ने हाम्रो मत छ, किनभने त्यो 2 धेरै पटक चाहिँ 4-4 पटक जस्तो भइसक्यो नि त, त्यसलाई प्रयोग गरेको छ, त्यसलाई प्रयोग छ, अरूमा जाने किन हामी नजाने त? त्यो भएको ठाउँ हुँदासम्म हामीले संविधानका उपधाराहरूलाई पनि हामीले चलाएर त्यसलाई प्रयोग गर्ने, 2 पछि 3मा जाने त्यो भयो, हामी 5मा नजाने भन्नेलाई रोक्ने हो नि त हाम्रो मेन त। त्यो भएको हुनाले हामीले अहिले चाहिँ मुख्य गरेर त्यो कतिपटक चाहिँ चलाउने कि त हामीले संविधानले के व्याख्या गर्नु पर्यो भने 2लाई यति पटकसम्म पनि चलाउन पाइन्छ भनेर हुनु पर्यो। त्यो अवस्था नभएको हुनाले पटक पटक 2लाई हामीले प्रयोग गरिसकेको हुनाले अब त्यसको औचित्य छैन भन्ने कुरा हो हाम्रो पार्टीको।
संविधानको कुन धारा अनुसार सरकार निर्माणका लागि आह्वान गर्ने र कसलाई प्रधानमन्त्री नियुक्त गर्ने भन्ने अधिकार राष्ट्रपतिलाई छ र अहिले राष्ट्रपतिलाई माओवादी आफू निर्वाचित हुँदाको परिस्थिति सम्झन आग्रह पनि गरिरहेको छ।
राष्ट्रपतिको पनि विवेक प्रयोग गर्नुहुन्छ, किनभने कति बेला कुन अवस्थामा राष्ट्रपति बन्नुभएको थियो होइन, अवस्था के थियो। अब अहिलेको अवस्थालाई स्थिरता गर्ने हो भने, यदि मुलुकलाई स्थिर रूपमा लाने हो भने अहिलेको गठबन्धन आवश्यकै थिएन, किनभने स्थिर गरेर संविधान संशोधन गरेर स्थिर हुने हो कि जुन संविधानलाई चाहिँ सही ट्र्याकमा काम गरेर चाहिँ स्थिर हुने हो, त्यो विषय प्रमुख हुन्छ। त्यसैले राष्ट्रपतिज्यूलाई लाग्छ त्यहाँसम्म पुग्नुहुन्छ जस्तो लाग्दैन। अहिले जसरी संविधानलाई चाहिँ प्रयोग भएको छ त्यो प्रयोगलाई चाहिँ पटक पटक भइसकेको ट्र्याकलाई चाहिँ बुदालाई चाहिँ छोडेर अर्कोमा जानुहुन्छ उहाँ।
हुन त राष्ट्रपतिले पनि संविधानको मर्म अनुसार नै आफ्नो विवेकको प्रयोग गर्ने हो, तर माओवादी प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गर्न नसके संविधानको धारा 76 को उपधारा 3 अनुसार नै कंग्रेसका सभापति शेरबहादुर देउवालाई ठूलो दलको नेताको रूपमा प्रधानमन्त्री नियुक्त गर्नुपर्ने तर्क गरिरहेको छ। यसबीच नेपाली कंग्रेसका नेता शेखर कोइरालाले प्रधानमन्त्रीसँग संवाद गरेका छन् र उनले अहिले नै ढुक्क हुन सक्ने अवस्था नरहेको पनि बताएका छन्। यसले माओवादी भित्री र बाहिरी दुवै रूपमा कंग्रेससँग संवादमा रहेको र राजनैतिक परिस्थिति बदल्न प्रयासरत रहेको प्रष्ट देखिन्छ। प्रतिरोधको तयारी। उता माओवादी संविधान संशोधनको विषयमा भने प्रतिरोधको मुडमा छ। एमाले र कंग्रेसले राजनैतिक स्थायित्वका लागि संविधान संशोधन गर्न खोजेको बताइरहेका बेला माओवादीले भने संविधान कार्यान्वयनको बेला संविधान संशोधन कुनै पनि अवस्थामा हुन नसक्ने बताउन थालेको छ। कंग्रेस र एमालेको संविधान संशोधनको सहमतिलाई माओवादीले मुलुकलाई द्वन्द्वमा जाक्ने अस्त्रको रूपमा बुझेको छ।
संशोधन गर्ने भन्ने कुरा त अहिले पनि यतिका संविधानले व्यवस्था गरेको, तर कार्यान्वयन भई हामीले चाहिँ ऐनहरू कानुनहरू बनाएर चाहिँ कार्यान्वयन गरि नसकेको अवस्थामा फेरि संशोधन गर्नु भनेको त ठाडै जनताप्रतिको घात हो। त्यो भएको हुनाले अहिले हाम्रो चाहिँ कस्तो संविधान संशोधन गर्ने बेला नै होइन नि। संविधानले व्यवस्था गरेको हाम्रो बुदाहरूलाई नै, संविधानका धाराहरूलाई नै हामीले ऐन कानुन बनाएर विधेयकहरू ल्याएर हामीले त्यसलाई कार्यान्वयन गरिसकेको छैनौँ भने फेरि अहिले नै संविधान कार्यान्वयन एक संविधानलाई चाहिँ संशोधन गर्ने भन्ने कुरो त यो बिना तुकको कुरा हो, यो नेपाली जनताले स्वीकार गर्दैन। नेपाली जनताले स्वीकार नगर्ने कुरा चाहिँ हामीले फेरि दलहरूले ल्यायो भने त उनीहरू त दलहरू त ऊबाट त बाहिर हुन्छ त, नागरिकबाट जनताबाट त उनीहरू त बाहिर बस्छ नि त, बस्नुपर्छ नि त। त्यो भएको हुनाले अहिले संविधान संशोधन गर्ने जे कुरा दुईवटा पार्टीले ल्याउनु भएको छ त्यो कुरा चाहिँ असारमा के बजाए जस्तो कुरा मात्रै हो।
त्यो सम्भव छैन।
सम्भव छैन नि, सम्भवै छैन। नेपाली जनताले स्वीकार्दैन नि त। हामीले गर्ने भनेको नेपाली जनता, नेपाली नागरिक र मुलुकलाई अगाडि बढाउनको लागि हो। तर पछाडि फर्काउने कुरा जो छ, सुनिएको कुराहरू पछाडि फर्काउने कुरा त नेपाली जनताले स्वीकार्दै स्वीकार्दैन।
यदि
त्यस्तो कुरा चाहिँ कसरी उहाँहरूले अगाडि ल्याउनुहुन्छ? त उहाँहरूले भित्र गर्नुभयो होला, आन्तरिक भित्र हो, तर जनता माझमा उहाँहरूले यो कुरा ल्याउनु भयो भने नेपाली जनताले स्वीकार्दैन यो कुरा। नेपाली जनताको सुशासनको लागि, मुलुकलाई समृद्ध बनाउनको लागि, मुलुकलाई अग्रगमनमा लानको लागि संविधान संशोधन गर्ने हो। तर उहाँहरूको बुँदा जो छ त्यो चाहिँ पछाडि फर्किने हो। जो एकजना नेताले भन्दै हुनुहुन्छ अग्रगमनको लागि चाहिँ हामीले संविधान संशोधन गर्न लागेको भन्दै हुनुहुन्छ। अग्रगमन भनेको यथास्थिति, अहिले यहाँ जे हामीले प्राप्त गरेको अधिकारहरू छ त्यसलाई यथास्थितिमा रहेको कुरा अगाडि बढाउने हो। तर उहाँहरूले जे कुरा लिइराख्नु भएको छ त्यो त पछाडि फर्किने हो, त्यो सम्भव नै छैन। नेपाली जनताले कसरी स्वीकार्छ? दलित, आदिवासी जनजाति, महिलाको 33% भनौँ होइन, दलितहरू, मुस्लिम, यी यावतले चाहिँ जो कुरा ल्याउनु भएको छ यदि त्यो हो भने त स्वीकार्य हुँदैन र मुलुकलाई चाहिँ अशान्तितिर धकेल्ने कुरा हो। यो कुरा नेपाली जनताले पच्याइ हुँदैन र नेपाली जनताले सहँदैन भन्ने कुरा नै हो।
माओवादी अध्यक्ष प्रचण्डले कहिले ओली त कहिले देउबाको साथमा सरकार सञ्चालन गरे पनि दुवैले साथ छोडेपछि सङ्कटमा छन्। यस्तो अवस्थामा माओवादी भित्रैबाट प्रचण्डको नामै नलिए पनि नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने कुरा पनि आइरहेको छ। माओवादीको निरन्तर खस्कदो अवस्थालाई सुधार्न माओवादी लाग्छ वा ऊ अब पनि सत्ताकै गोलचक्करमा फस्छ, त्यो भने माओवादी अध्यक्ष प्रचण्डकै आगामी कदमले निर्धारण गर्नेछ। तर माओवादीले अब प्रतिपक्षमा बस्दा पनि संविधान संशोधनको एमाले कंग्रेस प्रयासलाई निस्तेज पार्न खोज्ने संकेत भने गरेको छ।